हरे राम
हरे राम हरे कृष्ण।
नमस्ते सबैजनालाई है। हामी सबैजना यहाँ अहिले सबैजना हुनुहुन्छ, हामी नगरकोटमा छौँ है।
हरे कृष्ण हरे कृष्ण।
अहिले मेरो शब्द सङ्गीतमा रहेको हरे राम हरे कृष्ण भन्ने गीत को चाहिँ अहिले सुटिङ चाहिँ यहाँ भइरहेको छ।
रम्न देऊ
जिउनेलाई
जिउनेलाई जिउन देऊ।
अनि आएर चाहिँ हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ अहिले हाम्रो मनिषा व्यञ्जनकार होइन, त्यस्तै मनिष लामा भाइ हुनुहुन्छ। अब उहाँहरूको यो लास्ट सुटिङ यो हामीले गर्नलाई चाहिँ यो हो। अब यसपछि हामी सकेर अर्को लोकेसनमा पनि जाँदैछौँ। सो सबैलाई हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ हाम्रो साइमनजी है, त्यस्तै अब हाम्रो अरू साथीहरू हुनुहुन्छ, थुप्रै क्रुहरू हामी यहाँ गेटिङ भेरी इन्जोइङ।
सुन्ने गर नमान कसैको डर, मनको कुरा सुन्ने गर नमान कसैको डर।
सत्यको जित हुन्छ सधैँ भरोसा तिमी गर।
अब गीतहरू रिलिज हुने क्रममा चाहिँ त धेरै गीतहरू छन्, तर हालसालै अब यो बजारमा पठाउन हामीले खोजेको गीत चाहिँ एउटा नयाँ गीत हो। यसलाई चाहिँ हामीले एउटा समूह गायनको हिसाबले बनाएको छौँ। अलिकति हिपहप स्टाइलको हिपहपहरू पनि जोडेर एउटा चाहिँ आरएनबी फ्लेभरको एउटा सङ छ है, जसमा चाहिँ हाम्रो गिरीश खतिवडाजी अनि हाम्रो गायिका इन्दिरा जोशी र एकजना एकदमै प्रतिभाशाली भाइ हुनुहुन्छ, देहरादुन बस्नुहुन्छ उहाँ, मनिष लामा भाइ। अनि उहाँहरूको गीतको चाहिँ छायाङ्कन पनि अब सकियो, एडिटहरू सबै सकिएको अवस्था छ र यसलाई चाहिँ हामीले अब छिटै चाहिँ रेवल क्रिएसन मार्फत हामी बजारमा पठाउने तर्खरमा छौँ। एकदम राम्रो बनेको छ त्यसमा है। अनि त्यसमा अलिकति नयाँ प्रयोग पनि एउटा गर्ने जमर्को गरेको छु। अलिकति गायिकाहरूलाई नै फिचरिङ गराएको छु मैले त्यसमा है। गायिका सृजना गुरुङ, गायिका सना महर्जन, माला थापा लगायतको टिमले पनि त्यसमा चाहिँ अलिकति अभिनय को पार्टहरू चाहिँ हेर्नुभएको छ। अलिकति जे भए पनि म अलिकति नयाँ गर्न चाहिँ खोजिरहेको छु र यसको डिरेक्टर गिरीश खतिवडाजी अब र एकदमै राम्रो गर्नुभएको छ उहाँले। मोज गर मस्ती गर भनेर चाहिँ अलिकति राखेको है, तर यो चाहिँ कस्तो भने मोज गर मस्ती गर तर भगवान्सँग पनि डर भन्ने खालको एउटा चाहिँ अलिकति सन्देशमूलक टाइपको पनि छ, अलिकति फनी टाइपको पनि, अलिकति चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति सन्देशमूलकै टाइपको पनि छ। र यसको शब्द सङ्गीत चाहिँ मैले गरेको छु भने यसमा चाहिँ एरेन्जर को भूमिका चाहिँ हाम्रो किरण तुलाधरजीले निभाउनु भएको छ र यसको गिटार वर्क चाहिँ हाम्रो सन्दीप कार्की भाइले गर्नुभएको छ है। एकदमै राम्रो बनेको छ। हामी छिटोभन्दा छिटो है यसलाई ल्याउने तर्खरमा छौँ। अब एक दुई हप्ताको भित्र नै हामी यसलाई रिलिज गर्ने प्रक्रियामा छौँ। अहिले एडिट डेस्कमा छ, यो चाहिँ सबै एडिटिङको प्रक्रियाहरू चलिरहेको छ। मनिष भाइ है, मनिष लामा भाइ अब न्यू कमर हो, उसको डेब्यू गीत पनि हो है। अनि बाहिरबाट एकदमै इच्छा लिएर चाहिँ गर्नुभएको एकदम प्रतिभाशाली मान्छे हो उहाँ। अनि म चाहिँ प्रड्युसर अहिले मोहन सिंह लामाजीलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु यही हजुरहरूको प्रोग्राम मार्फत है। अनि त्यो भाइ चाहिँ अहिले उसमा यो तानसेन इन्स्टिट्युसन है देहरादुनकैमा सिकिरहनु पनि भएको छ र हामीले भविष्यमा अरू प्रोजेक्टहरू पनि हामीले चाहिँ गर्ने चाहिँ गरेको छौँ र उहाँहरूले चाहिँ केही कम्प्रोमाइज नगरिकन नै यसको मेकिङको लागि चाहिँ मलाई साथ दिनुभएको छ है। अनि यसको लागि चाहिँ म मोहन सिंह लामाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ पैसाको लागि भन्दा पनि म चाहिँ क्वालिटीको लागि काम गर्ने सङ्गीतकार हो है। र कतिपय अवस्थाहरूमा मैले ब्याक पनि गरेको रेकर्डहरू छ, मैले पैसै फर्काइदिएको रेकर्डहरू पनि छन् है। अनि अलिकति क्वालिटीलाई मेन्टेन गर्दाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको प्रोजेक्ट अलिकति ढिलो हुँदो रहेछ। हेर्नुहोस् है, यहाँ चाहिँ 4 घन्टामा एरेन्ज गरेर अनि 6 घन्टामै रिलिज गर्ने पनि यहाँ छन् मान्छेहरू होइन। तर म त्यसरी गर्दिनँ सर, मलाई त्यो छिटो आएको काम म पैसाको लागि मात्रै गर्दिनँ, म क्वालिटी मेन्टेन गर्छु, किनभने मेरो सिर्जना हो है, मेरो सिर्जनाले न्याय पाउनुपर्छ, मैले गरेको कुरालाई चाहिँ राम्रो गर्नुपर्छ। यो एउटा टिमवर्क पनि हो र मलाई आशा छ कि यो सबै कुरा सबजनाले बुझ्नु पनि पर्छ जस्तो लाग्छ मलाई है। सबै अब हाम्रो मालाजी, हाम्रो सृजनाजी, सनाजी आएर चाहिँ यसमा कोअपरेसन गरिदिनु भयो, एउटा भिडियोलाई रिच बनाउने काम गरिदिनु भयो। अनि त्यो भन्न चाहन्छु भने इन्क्लुडिङ अन्तमा चाहिँ म सचिनजीलाई पनि जोड्न चाहन्छु है। मलाई यो कार्यक्रम मार्फत चाहिँ एउटा बोल्ने मौका दिनुभयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। सचिनजी र आश म्युजिकलाई पनि म धेरै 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 धन्यवाद भन्न चाहँदै र यो चाहिँ मोज गर मस्ती गर गीतलाई चाहिँ हामी छिट्टै मार्केटमा ल्याउने बाचा गर्दै म बिदा हुन्छु। नमस्ते।